हाम्रो आपसी बेमेलको कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले ठुलो क्षति बिहोर्नु परिराखेको छ र यसको नेता कार्यकर्ता हुनको नाताले तपाईहरूले आफै स्वयं पनि ठुलो क्षति बिहोरिराखेको छ। एक बनेर जानुको अब विकल्प छैन। यो बेफाइदाको काम गर्दै नगरौँ। एकले अर्कालाई घृणा गर्ने, तिरस्कार गर्ने, आपसमा झगडा गर्ने, यो नोक्सानी हुने काम गर्दै नगरौँ र गर्दै नगर्ने सङ्कल्प गरौँ भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। अरू कसैले गरेको छैन, केही गरेको छैन, आफैले लडाइँ गरेर बिगारेको छ। यो देखेर मलाई दुःख लाग्छ, रुन मन लाग्छ। यहाँ काङ्ग्रेसले खेल्नु नपर्ने, एमाले खेल्न नपर्ने, माओवादीले खेल्नु नपर्ने, आफै ध्वस्त गर्ने, विवाद गर्ने, झगडा गर्ने, हिजोको कुण्ठा पालेर एकले अर्कालाई तिरस्कार गरेर एकले अर्कालाई पछाडि पारेर हिँड्ने त्यो सुविधा र छुट छैन। त्यसपछि पनि फेरि मलाई भोट नदिएका मानिसहरूलाई पनि पार्टीमा ल्याएर पार्टी बढाएर अब कसैसँग नमिलिकन चुनाव जित्छु भनेर भक्कु लगाएर हिँडेको मान्छे, आफ्नै पार्टीको मान्छे नमिलाएर हिँडौँला, आफ्नै मान्छेसँग पूर्वाग्रह राखौँला, त्यस्तो फिस्टे छाती लिएर राजनीतिमा आएको मान्छे होइन भनेर मैले आफूलाई भन्छु कहिलेकाहीँ। र तपाईँहरूलाई पनि मैले यहाँको साथीहरूलाई पनि भन्छु, छाती अलिकति ठुलो पारौँ। राप्रपा भक्तपुरका संस्थापक अध्यक्ष दिवंगत सुरेन्द्र प्रताप शाहको स्मृति सभामा आयोजित यस सभामा मलाई आमन्त्रण गर्नुभयो, त्यसका लागि म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सुरेन्द्र प्रताप शाहप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। म विद्यार्थी राजनीतिमा थिएँ त्यसबेला, जुन बेला उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिमा र खास गरी यहाँ भक्तपुरबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। एउटा शालीन, भद्र र एउटा सौम्य व्यक्तित्वलाई मैले यति बेला सम्झिराखेको छु र त्यही शालीनता, भद्रता, सौम्यताको प्रतिछाया आज हामीले रविन्द्र प्रताप शाहलाई भेटेका छौँ। उहाँका पिताका सबै अधुरा सपनाहरू, अधुरा कामहरू उहाँबाट पुरा हुन्छ भन्ने म विश्वास व्यक्त गर्दछु। धेरै कुराहरू पूर्ववक्ताहरूले राखिसक्नु भएको छ। उहाँहरूको कार्यकालमा राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरको जुन हैसियत थियो, त्यो गौरव थियो, आज देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन प्रकारले खिँदै दुब्लाउँदै आयो, त्यही क्रममा भक्तपुरमा पनि त्यो क्षयको शिकार भक्तपुर राप्रपा पनि भएको छ। तर पनि तुलनात्मक रूपमा काठमाडौँ उपत्यकामा अहिले पनि बलियो सङ्गठन भक्तपुरको देखिन्छ। हामीले आफ्ना नेताहरूको स्मृतिमा यस प्रकारका सभाहरू गरिराख्दाखेरि यसलाई केवल औपचारिकताको रूपमा पुरा गर्ने मात्र होइन, यस्ता स्मृति सभाहरूबाट प्रेरणा पनि लिनुपर्छ। आगामी दिनका लागि उहाँहरूको सपना पुरा गर्ने अठोट पनि गर्नुपर्दछ, अनि मात्र त्यो स्मृति सभा सार्थकतामा परिणत हुन्छ, उहाँहरूको सही मानेमा सम्मान हुन्छ र सही मानेमा उहाँहरूलाई हामीले सम्झेको ठहरिन्छ भन्ने मलाई लाग्छ। अघि पनि कुरा उठेको छ। म नवनिर्वाचित अध्यक्षको हैसियतले पनि म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, भक्तपुर राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि बलियो ठाउँ, बलियो सङ्गठन भएको र उर्वर ठाउँ भइकन पनि हाम्रो आपसी बेमेलको कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले ठुलो क्षति बिहोर्नु परिराखेको छ र यसको नेता कार्यकर्ता हुनको नाताले तपाईँहरूले आफै स्वयं पनि ठुलो क्षति बिहोरिराखेको छ। आज राप्रपाका नेता संस्थापक अध्यक्ष सुरेन्द्र प्रताप शाहको स्मृति सभाको दिन हामी सबैले सङ्कल्प गरौँ, आपसी तिक्तताहरू बिर्सेर, व्यक्तिगत अहम कुण्ठालाई त्यागेर हामी सबै एक बनेर जाउँ। एक बनेर जानुको अब विकल्प छैन। यो बेफाइदाको काम गर्दै नगरौँ। एकले अर्कालाई घृणा गर्ने, तिरस्कार गर्ने, आपसमा झगडा गर्ने, यो नोक्सानी हुने काम गर्दै नगरौँ र गर्दै नगर्ने सङ्कल्प गरौँ भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। के फाइदा छ यसमा? कहिलेकाहीँ म यो भक्तपुरको यो सङ्गठनमाथि, यो यत्रो शक्तिमाथि अरू कसैले गरेको छैन, केही गरेको छैन, आफैले लडाइँ गरेर बिगारेको छ। यो देखेर मलाई दुःख लाग्छ, रुन मन लाग्छ। यहाँ काङ्ग्रेसले खेल्नु नपर्ने, एमाले खेल्न नपर्ने, माओवादीले खेल्नु नपर्ने, आफै ध्वस्त गर्ने, यो भस्मासुरको काम नगरौँ भनेर म अपिल गर्छु। तपाईँहरू सुरेन्द्र प्रताप शाहलाई सच्चा श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ, मान्नुहुन्छ भने यो पाराले उहाँप्रति सच्चा श्रद्धाञ्जली हुँदैन। म पार्टीको अध्यक्षको हिसाबले, प्रमुख मान्छेको हिसाबले तपाईँहरूलाई वचन दिन्छु, तपाईँहरू गौतमलाई केन्द्रमा लगेर के के दिनुपर्ने हो, के के दिँदा तपाईँहरू मिल्ने हो, त्यही दिन तयार छु। तपाईँहरू मिलिदिनुहोस्। मिल्दा कसैलाई नोक्सान हुँदैन, नमिल्दा नोक्सानै नोक्सान छ। यो नमिल्ने भन्ने कुरा एक पक्षको कारणले मात्रै हुँदैन, धेरै थोरै हुन सक्छ। त्यसकारण दुवै पक्षले मेरो पनि कमजोरी छ भन्ने आत्मसात गर्ने बित्तिकै मिल्नबाट हामीलाई कसैले रोक्न एकता महाधिवेशनपछि आम जनताको, केवल राप्रपाको मात्रै होइन, आम जनताको एउटा भरोसाको पार्टीको रूपमा विकसित भइराखेको छ, यसको उदय र विकास भइराखेको छ। तपाईहरुले पनि महसुस गर्नुभएको होला। मैले नवनिर्वाचित अध्यक्षको हैसियतले त्यो हिसाबले मैले आम जनताको मनोभाव बुझिराखेको छु। मसँग कुन प्रकारका मानिसहरू, कुन तहका मानिसहरू सम्पर्क गरिराखेको छु र मानिसहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी निर्वाचनमा कसरी अगाडि आउँछ भनेर कुन प्रकारले कल्पना गरिराखेको छ, त्यो मैले थाहा पाइराखेको छु। यति बेला हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हौँ, कार्यकर्ता हौँ भन्नेलाई विवाद गर्ने, झगडा गर्ने, हिजोको कुण्ठा पालेर एकले अर्कालाई तिरस्कार गरेर एकले अर्कालाई पछाडि पारेर हिँड्ने त्यो सुविधा र छुट छैन। याद गर्नुहोला, यो मौकामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी उठेन भने कहिल्यै उठ्दैन। हामीले गुमायौँ र फेरि अर्को मौका पाउला भनेर कसैले सोचेको छ भने त्यो गल्ती हुन्छ। यो समयले हामीलाई पर्खदैन। अब हामीलाई पर्खने, आपसमा विवाद गर्ने, झगडा गर्ने छुट, सुविधा र समय छैन। त्यसकारण म संक्षिप्तमा तपाईहरुलाई फेरि पनि आग्रह गर्छु, मिलौँ, मिल्नुहोस्। त्यसको लागि हाम्रो तर्फबाट के गर्नुपर्ने सबै कुरा गर्न तयार छौँ। तर म हुनुपर्छ, ऊ हुनु हुँदैन, त्यही चिज मलाई चाहिन्छ, अर्कोलाई दिनु हुँदैन। यस्तो एकता हुँदैन, यस्तो मेलमिलाप कुनै कुरामा कहीँ पनि हुँदैन। त्यसकारण दिल फराकिलो पारौँ। मैले विभिन्न ठाउँमा भनेको छु, मसँग कोही कसैको वाद विवादको कुरा, आग्रह पूर्वाग्रहको कुरा हुँदाखेरि मैले भने, म काङ्ग्रेस कम्युनिस्टका मानिसहरू समेत मिलाएर आफ्नो पार्टीमा ल्याएर चुनाव जितेर आएको मान्छे, त्यसपछि पनि फेरि मलाई भोट नदिएका मानिसहरूलाई पनि पार्टीमा ल्याएर पार्टी बढाएर अब कसैसँग नमिलिकन चुनाव जित्छु भनेर धक्कु लगाएर हिँडेको मान्छे, आफ्नै पार्टीको मान्छे नमिलाएर हिँडौँला, आफ्नै मान्छेसँग पूर्वाग्रह राखौँला, त्यस्तो फिस्टे छाती लिएर राजनीतिमा आएको मान्छे होइन भनेर मैले आफूलाई भन्छु कहिलेकाहीँ। र तपाईँहरूलाई पनि मैले यहाँको साथीहरूलाई पनि भन्छु, छाती अलिकति ठुलो पारौँ, फिस्टाको जस्तो छाती लिएर राजनीति हुँदैन, नेतृत्व हुँदैन। हिजो के के कुरामा मिलेन, विवाद गरियो होला, महाधिवेशनमा पनि प्रतिस्पर्धा भयो। एउटा मानिसको सधैँ जय सधैँ पराजय हुँदैन। जय पराजय, विजय पराजय मानिसको जीवनमा आइराख्ने कुरा हो। त्यसलाई कसले कति सजिलो ढङ्गले लिन्छ, सहज रूपले स्वीकार गर्छ र पराजयलाई पनि विजयमा परिणत गर्ने कोसिस गर्छ, त्यो व्यक्तिमा निर्भर रहने कुरा हो। पराजयलाई अलि ठुलो छाती भएको मान्छेले सामान्य रूपमा लिन्छ र त्यसलाई फेरि अर्कोचोटिको लागि उसले तयारी सुरु गर्छ, आफ्नो गल्ती कमी कमजोरीहरू सच्याउन सुरु गर्छ। सानो चित्त र छाती भएको मानिसले अब त्यसलाई पीडाको रूपमा लिन्छ, तडपिन्छ, छटपटाउँछ। अझै सानो छाती भएको त सहयोगी नै पनि छटपटाउँछ, हार्ने अर्कै हुन्छ, सघाएकै भरमा पनि छटपटाउँछ। र त्यसले फाइदा गर्दैन। त्यो बाटोमा हामी कोही पनि जानु हुँदैन। मेरो कुरा गर्नुहुन्छ भने त मैले त भक्तपुरको कुरा भन्दैछु, मेरो कुरा भन्नुहुन्छ भने त मैले भृकुटी मण्डपमै परिणाम घोषणा हुने बित्तिकै भनेको छु, हामीले कसलाई भोट दिएको थियौँ, कसले कसलाई सघाएको थियौँ भन्ने कुरा यहीँ सकियो भनेर भनेको छु।
मैले त्यही साथीहरूलाई भने अब विजय जुलुस पनि हुँदैन, जिन्दाबाद मुर्दाबादका नारा पनि लाग्दैनन् र मलाई खादामाला लिएर आउनु पनि पर्दैन। यो हाम्रो आन्तरिक प्रतिस्पर्धा थियो, सकियो भनेर भनेको छु। र म त्यो आफै मरेको देखिन्छ। बिहान उठेपछि बिउजेपछि त्यही कुरालाई सम्झिराख्ने हो भने मान्छे डिप्रेसनमा जान्छ, बौलाउँछ। ओहो म त मरेको देखेँ, म त मरेको देखेँ, मर्छु कि क्या हो भन्दै भन्दै गयो भने साँच्चै नै गइन्छ। तर त्यो त एउटा नराम्रो सपना हो भनेर त्यसलाई बिर्सेर अगाडि बढियो भने त्यो सपनाको कुनै प्रभाव पर्दैन। त्यसै कारण तपाईँहरूको बिचमा पनि कुनै त्यस्तो कुराहरू भएको थियो भने त्यस्तै एउटा नराम्रो सपना सम्झेर त्यसलाई बिर्सेर अगाडि बढ्नुहोस्। म कसैको पक्ष विपक्षमा छैन, तपाईँहरू मिल्नुपर्छ भन्ने पक्षमा छु र त्यसको लागि मेरो सम्पूर्ण योगदान हुन्छ। तपाईँहरूको एकता, तपाईँहरूको मेलमिलाप हाम्रो शक्ति हुन्छ, मेरो शक्ति हुन्छ। त्यसैले अरू साथीहरूलाई पनि भन्छु, हाम्रो केन्द्रको साथीहरूलाई पनि भन्छु, कसैलाई चेप्ने, उचाल्ने, थेचार्ने, यो कुरा मान, यो कुरा नमान, तँलाई के भनेर फकाउँदैछ, के भनेर मिलाउन आँट्यो, विचार गर्नुपर्छ है पखै भन्ने काम हाम्रा साथीहरूले पनि नगर्नुहोस्। जसरी पनि मिल्नुपर्छ भन्ने, छोडेर पनि मिल, लिएर पनि मिल, जे गरेर मिल भनेर भन्ने बाहेक के भनेर मिलाउन आँट्यो तँलाई, के भनेर फकाउँदैछ भनेर उत्खनन गर्ने काम र यो समस्यालाई चर्काउने काममा नलागौँ। एकतामै बल छ भन्ने अनुरोध गर्दै फेरि पनि यो एकतामा नै स्वर्गीय सुरेन्द्र प्रताप शाहप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमको प्रति।